Hello, welcome to my another vlog. सबैलाई बिहानको नमस्कार छ है। सबै सन्चै हुनुहुन्छ होला, स्वस्थ मस्त हुनुहुन्छ होला, आफ्नो काममा व्यस्तता हुनुहुन्छ होला। आज चाहिँ यसो भ्लग बनाऊँ भनेर मेरो फर्स्ट भिडियो है। अनि सबैले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला है। म चाहिँ आज मेरो यात्रा चाहिँ आज स्याफ्रुबेसीदेखि लामटाङसम्मको रहेको छ। तपाईँलाई अगाडि भिडियोहरू पनि देखाउने गर्नेछु तपाईँहरूलाई म है। ल, उति बेलासम्म अगाडि भिडियो हेरेर साथ दिनु होला है त। यहाँको पहाडी इलाका सुरु भयो अब। हेर्नु सक्नुहुन्छ अब त्यो बाटो त्यहीँसम्म थियो, अब त बाटो साटो बन्द भइसक्यो। अब चाहिँ यस्तै हो माथिसम्म। अहिले हिउँ देखिरहेको यहाँबाटै। त्यो डाँडा त पुरै कट्नुपर्छ होइन। तपाईँ देख्न सक्नुहुन्छ यो सुरुको होटल हो यो। यहीँ गाडी आउँछ र पनि यहाँनिर पनि तपाईँको कुनै एक्सक्युज छैन। पानीको बोतललाई 300 रुपियाँ, 300 हो टोटल्ली। पानी तल स्याफ्रु बजारको लागि पानीको ट्याङ्की हो यो। खोलाहरू त मोबाइल। अर्को कुरा यहाँको वातावरण चाहिँ राम्रो छ। पानी चाहिँ फ्रिजमा हालेको फिल्टर भन्दा पनि मिनरल वाटर भन्दा पनि राम्रो छ। यो फुल यो चाहिँ सुरुको होटल हो यो। यहाँबाट सुरुको होटल हो यो। यो बेम्बो साइडको, ए बेम्बो सरी रिभर साइडको सुरुको होटल हो यो। सुरुको होटल हो यो। हेर्नु सक्नुहुन्छ तपाईँहरू सुरुको होटल। यो चाहिँ हिमालहरू, पहाडहरू, छहराहरू छ। माथि दाजुभाइ बिचरा भारो बोकेर जान लाउनु भएको एउटा ड्रम अनि सामान हाल्यो। अब भयो हाम्रो यात्रा, कठिन यात्रा सुरु भयो। अब यस्तै बाटो अब माथिसम्म कहीँ कहीँसम्म होला यस्तै बाटो। ब्ल्याङ ब्ल्याङ हिँड्ने हो। मेरो चाउचाउहरू अगाडि झन्डा मान्छेहरू त्यो ब्ल्याङ ब्ल्याङ हिँड्दै गर्ने सुई सुई हिँड्ने। अब के गर्नु, सरकारलाई भन्ने कि आफूले आफूलाई गाली गर्ने, त्यही भइरहेको छ। हाम्रो मान्छे आफैले कुरेर पठाउँदैनौँ, बाटो हुँदैन। के गर्नु, सरकारलाई गाली गरेर के गर्ने कि त्यो ठाडै उकालोमा हिँड्नुपर्छ। यस्तो छ हालत यहाँको। हेर्नुहोस्, हामी जस्तो जाने मान्छे त, हिँड्ने मान्छे त हामी रुमसम्म पुग्छौँ, नहिँड्ने मान्छे त बिचरा उहाँ 3 दिन लाग्छ। 3 दिनमा 20-30 हजार चिलिम। त्यस्तै दिन दुखीहरूलाई 20-30 हजार भने अब कति दिन थाहा पुग्छ। यहाँबाट अलिअलि पैसा भन्नुभयो गाउँमा एकै दिनमा सिद्धिन्छ। के गर्नु, यस्तै छ। दाइले भारी बोकिरहनु भएको छ। म दाइसँग पनि सानो छोटो कुरा गर्नेछौँ हामी है। ओहो, कहाँ पुग्ने आज बाजे? कहाँसम्म पुग्ने आज? थाम्सेप। तपाईँको घर त यता होइन होला, टाढै होला होइन? हजुर, ओखलढुङ्गा हो। ए, तिहारमा घर जानु भएन त? ए, कहिले जान्छ घर? ए, बिहान कति बजी हिँड्नुभयो उहाँदेखि? बिहान कति बजी हिँड्नुभयो स्याफ्रुबाट? ए, गाह्रो छ है, गरी खान गाह्रो छ यार। ओ, 55 वर्ष भइसक्नु भयो? ए, म पनि माथि चौकीदेखि हो के, म पनि माथि चौकीदेखि हो, चौकी। अब म के गर्नु, अब पढाइ बिदा सकिहाल्यो। हजुर, मुन्डुङमा बिस्तारै आउनु है।
चाहिँ हाम्रो यता गोसाइकुण्ड जाने र लामटाङ जाने छुट्याउने बाटोको त्यो म्याप हो। यहाँदेखि उतादेखि चाहिँ उता बाटो चाहिँ त्यो उता बाटो चाहिँ देखाएन मैले, त्यहाँबाट चाहिँ माथि गोसाइकुण्ड जान्छ, सानो भार्की हुँदै सानो स्याफ्रु हुँदै यहाँबाट चाहिँ लाङटाङ, यो बाटो चाहिँ लाङटाङ जाने बाटो। यो त मासतिर हेर्दा यो त कति राम्रो बाटो नि यो। मासतिरको त यस्तो बाटो छ कि तपाईँहरूले के देख्नु, तपाईँहरूले बाटो अहिले कस्तो बाटो छ मासतिर, यो स्वर्ग बाटो हो यो त। हो मखमली पछौरीले सानो मनै ओढायो। बाटो त अझ खच्चर हिँड्ने छैन, खच्चर आयो भने तपाईँलाई देखाउँछु म कसरी हिँड्छ यहाँ खच्चर। राम्रो यस्तो बाटोमा पनि पुरा झमझुम हिँडेर आउँछ खच्चरहरू। ठाउँ त यस्तो छ कि धन्न घाम लाग्दैन यहाँ, धेरै घाम लाग्ने भए त हिँड्न पनि कति गाह्रो हुन्थ्यो होला। ए यो खोला चाहिँ भन्नै बिर्सेछु मैले, यो चाहिँ एसियाको सबभन्दा हिम नदी, लामो नदी है यो, एसियाको सबभन्दा लामो नदी हिम नदी। फेरि लामो फेरि कर्णाली होइन भन्नु होला, हिम नदी चाहिँ एसियाकै। देख्न सक्नुहुन्छ यहाँ बाटो यस्तो छ यहाँको। ए हिँडाइ त के छ र अहिले रोज हिँडाइ छ। एउटा कुरा त भन्नै बिर्सेँ तपाईँहरूलाई, यो चाहिँ एसियाको सबैभन्दा लामो हिम नदी है यो लाङटाङ नदी, यो सबैभन्दा लामो हिम नदी हो यो। बाटो त फेरि यही त हो नि, बाटो त फेरि यस्तो बाटो छ कि कोही छोडिदिउँ, यस्तो यस्तो क्यासीबाट यहाँबाट बिच्कियो पनि तल हो सिधै।